हेलो, नमस्ते, स्वागत छ हजुरहरूलाई फेरि पनि हाम्रो भ्लगमा। आज चाहिँ हाम्रो गान्तोकबाट रिटर्न हुने दिन हो। सिक्किम गान्तोकबाट चाहिँ आज हामी चारधाम हुँदै दार्जिलिङ जान्छौँ भरे चाहिँ। त्यहीको यात्रा बिहान उठेर हतार हतार सबैजना रेडी भएर अब चाहिँ यहाँ होटलबाट हामी चेकआउट गर्न लागेको।
गुड मर्निङ।
त्यही हो।
आज चाहिँ कुर्ता सुरुवालमा छन् म्याडमहरू, होइन?
म्याडमहरू म चाहिँ। किनकि आज हामी चारधाम जाँदैछौँ तीर्थ गर्न।
चारधाम गएर अनि अर्को धाम, चारधाम पछाडि कहाँ पुग्छौँ थाहा छैन।
कान्छोले चाहिँ पुरा के छुट्यो भनेर सबै चेक गर्दैछ।
जाउँ भन्दा पनि।
Okay, let's go. ल, आज चाहिँ हामी यहाँ चारधाम गएको, यहाँ बाटोमा फेरि जाम रहेछ।
पहिरो गएर अड्किरहेको।
यहाँ छन् हाम्रो सन्तानहरू।
हेलो, हेलो, हामी यहाँ छौँ। आज पनि ठिकै छ, सजिलै गरी गाडीमा जाँदैछौँ, होइन? अहिलेसम्म होइन, अब दार्जिलिङ पुर्याइदिइहाल्नुहुन्छ यो गाडीले, अनि हामीलाई सजिलै छ। चार धुरी होइन हौ, चारधाम। अब त्यही त गएको हामी।
चार धुरी भन्छ त्यही। चारधामको यात्रा। अब जाम चाहिँ कतिखेर खुल्ने हो?
के हो, पहिरो गइरहँदो रहेछ फेरि। यस्तो हुँदो रहेछ सिक्किममा त, बाटो बाटोमा पानी। गाडी पनि पखाल्नै नपर्ने रहेछ।
त्यो धराप रहेछ है बाटो। अन्त।
खतरनाक बाटो है यो।
हो नि।
अफरोड बाटो। बाटो हेर्नुहोस् न बाटो। कस्तो डेन्जर बाटो नि। यहाँबाट खस्यो भने त पाउँदैन नि मान्छे।
हो नि। कहाँ हो कहाँ नि तल त है, आमामा, हट। ल, फाइनली कट्यो। सबैभन्दा डेन्जर यही होला है।
हजुर। फोटो लिनुहोस् न।
ढुकढुक हुने बाटो रहेछ।
बाटो, हामी त्यो अघिको बाटो पहिरो गएर होइन, अनि उहाँले चाहिँ एउटा अब अल्टरनेट बाटोबाट ल्याएको हो नि त यो त। तर यहाँ पनि यस्तो डेन्जर रहेछ कि म त OMG नै भयो नि बाटो देखेर त।
हजुर।
फर्किँदा हामी यहाँ पर्दैनौँ।
यहाँ त केही छैन, उपर कस्तो थियो।
हेट, यो त के हो? यो त एक मिस गेम फिनिस है।
ए, वान मिस्टेक गेम ओभर।
अँ। हेट।
त्यो बाटोबाट आयौँ हामी।
होइन, यहाँ त ठिकै छ हौ।
उता त केही छैन नि यहाँ त।
हेट, यहाँ छेउमा जानै डरलाग्दो स्थिति छ। यति त नि डेन्जर नि हौ। हेट।
राम्रोसँग कटेपछि त्यस्तो ढुक्क भएको, त्यति कटुन्जेल त ढुकढुक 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 भएको थियो बाटो पनि। उत्रेर हिँडेको आउँदैछ गाडीहरू।
परबाट आउँदैछ तर
त्यहाँ झन् बिचबाट हेर्दा त नि
हिरिक्क हुन्छ नि। परबाट गाडी आउँदैछ।
यति माथि पनि यस्तो डेन्जर पहिरो गइरहेछ, तल पनि यस्तो।
यहाँ गाडीहरू
अहिले चाहिँ खासमा चाहिँ यतिखेर चाहिँ
यो बाटो त डेन्जरै थियो हौ।
एउटा गाडी त फर्क्यो।
अन्त रिक्सै थियो यो बाटो।
सिक्किमको सबैभन्दा अहिले पहिरो हुन त उता पनि पहिरो गएर बाटो थुनिएर हामी कति 12-1 बज्ने भएर यताबाट आएको हो नि त। यही पहिरो गएको छ भने त धेरैजना डराएको उता त्यही रहेछ।
धन्न पार भयौँ होइन?
पार भयो, आयो, अर्को पनि पार भयो।
अर्को पनि पार भयो होइन? बाटो त ठिकै छ।
उहीँ आइपुगेपछि सास आयो मलाई त, त्यति बिचमा त ओएमजी भइरहेको थियो।
सोधिहालेको फर्किरहेको होइन नि यो बाटो।
होइन, फेरि माथिबाट पनि झर्ने भन्ने सम्भावना हुन्छ नि त यस्तोमा त।
त्यही त बाटो
माथि त्यस्तो छ नि त। ल, यो गाडी पनि पार भयो। यो गाडीले आँट गर्यो, एउटा गाडी चाहिँ फर्को।
छिरिङै भयो।
बङ्गालीले भनेको के भरो भन्छ नि, भन्छ क्या।
बिच बिचमा यस्तो झर्नाहरू।
त्यो माओवादी भन्छ टक्क फोटो खिच्नु हुन्छ नि त है।
हो नि। ल हामी चाहिँ
आइपुग्यौँ चारधाम, के अरे यो नाम्चेको चारधाम। शिवजीको मूर्ति सायद यतातिर शिवजीको मूर्ति पनि देखिन्छ होला। अनि हामी चाहिँ अब यहाँ गाडी राखेर पार्क गरेर अनि जान्छौँ।
जान्छौँ।
बाबु हेर त उता।
त्यहाँ त
मन्दिरहरू चाहिँ खै।
जय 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 हो जय हो शङ्कर, भोलेनाथ शङ्कर।
खोइ हाम्रो पार्टीहरू कहाँ गए?
हाम्रो पार्टीहरू आउँदैछन्।
कमन कमन, यहाँ त जहाँ पायो त्यो नफाल है। यहाँ जहाँ पायो त्यो नफाल। उता नि त्यो डस्टबिन। ल हाम्रो चाहिँ अब सुरु हो यहाँदेखि होइन, हो कि होइन हुनु चाहिँ।
सबैजना गइरहेछ भनेको।
अनि नानी कस्तो लागिरहेछ? कस्तो लागिरहेछ?
रमाइलो।
रमाइलो लागेको छ? दिदीलाई पनि रमाइलो लागिरहेछ? टिकट काट्नुपर्ने हो क्या? के के? अनि खाली खुट्टा हिँड्नु? इन्ट्रान्स यहाँ रहेछ इन्ट्रान्स। पहिला टिकट लिनु पऱ्यो होला नि।
50 rupees ticket. 10 इयर्सभन्दा माथिको, 10 इयर्सभन्दा तलको लाग्दैन रहेछ।
म चाहिँ 10 वर्षको होइन।
खासमा होइन भन्छस्।
खासमा 10 वर्ष।
हामी चारजना भएपछि हुन्छ। ल जाउँ न त।
नेपाली पनि रहेछ त, नेपाली कोइन पनि रहेछ। यो चाहिँ कुन कोइन हो है?
कोइन कहाँ हो त यो?
पैसाको कोइनको त्यो गरेको क्या। यहाँ चाहिँ कतारी रियल अरे, युएसए। यहाँ चाहिँ ठाउँ ठाउँको पैसा रहेछ, करेन्सी। यहाँ चाहिँ ठाउँ ठाउँमै सबै देशको करेन्सी राखिदिएको रहेछ, main main. Remove your shoes. अब खाली खुट्टा हिँड्नुपर्ने हो। Remove your shoes. ल सुज चाहिँ खोल्नुपर्ने रहेछ, तर घाम चाहिँ बब्बल लागेको छ, खुट्टा चाहिँ पतपति पोल्छ।
ल सुज चाहिँ यहाँ ल्याएर राख्नुपर्ने रहेछ। यो फ्रीमा सुज राख्न पाइँदो रहेछ। फ्रीमा भन्दा पनि टिकट त काटिसकेको छ, एकजनाको 50 रुपिज। कसले मोजा लाउन भइहाल्छ नि। ल जाउँ।
खोलेकै राम्रो होला है।
फोहोर हुन्छ।
एखानটা भिউটা ভালো।
हामी चाहिँ भित्र चारधामभित्र इन्ट्री गरिसकेको छौँ। यहाँ चाहिँ शिवको ठुलो मूर्ति रहेछ। अनि यहीँभित्र सबै चारधाम के के छ अब हेर्दै जाउँ।
नन्दीश्वरद्वार अरे, नन्दीश्वरद्वार।
Red carpet.
Red कार्पेटमा पोल्छ नि, थाहा छ? रेड कार्पेटमा पोल्छ।
बाबा बाबा बाबा।
यो हाम्रो दिदीले त खिचेको खिचेछिन्। ओ my God. ल हामी आउँदाखेरि चाहिँ यहाँ चाहिँ बन्द भइसकेको छ मन्दिर।
12 बजी बन्द हुन्छ रहेछ, 12 बजीसक्यो।
अनि हामीले चाहिँ बाहिर बाहिरबाट यहाँ ढोकिँदैछ।
जाने अब माथि, माथि जाने हो।
जाउँ न त एक चरण माथि जाउँ।
बन्द भइसक्नु भयो।
अब त्यो ढोक्नु अनि ढोक्नु भयो त?
ढोगेँ नि।
कस्तो पोल्दो रहेछ।
यताबाट चाहिँ यस्तो भ्यू आउँदो रहेछ। तलको हेर्दा चाहिँ सबै चारधामहरूको नन्दीको ठुलो मूर्ति, यता शिवजी भगवान,
यहाँ खिचौँ न।
सबैतिर कस्तो राम्रो के यहाँ चाहिँ।
मै आएँ त नि अरे।
ल हामी चाहिँ अब फेरि
अर्को धाम जाँदैछ अब शिव मन्दिरबाट यता
मेन मन्दिर।
सबै मेन हो।
यो के धाम हो पढ्न पर्यो नि। रामेश्वर धाम, रामेश्वर धाम, द्वारका धाम,
साई मन्दिर पनि छ भने होइन?
यता द्वारिका धाम अरे हो क्या।
द्वारिका धाम, यता द्वारिका धाम अरे
पेन्सिल किनौँ न। द्वारिका।
यहाँ दिएको रहेछ सबै है। ल यहाँ चाहिँ द्वारिका धाम,
यहाँ द्वारिका धाम, अब यता अर्को धाम। सबै मन्दिर, सबै मन्दिरहरू चाहिँ बन्द भइसकेको छ क्या।
यहाँ चाहिँ
12 बजे पछाडि चाहिँ हामीले ठ्याक्क 12 बजे हामी आउँदा ओर्दा बन्द भइसकेको छ।
12 बजी।
अब यसरी बाहिर बाहिर दर्शन गरेर हिँड्ने मात्रै हो।
हजुरहरू आउनुहुन्छ भने चाहिँ 12 भन्दा अगाडि नै आउनु होला।
अगाडि आयो भने चाहिँ दर्शन गर्नु पनि पाइने रहेछ। ल यहाँ के हो अब हेर्दै जाउँ, हामीलाई थाहा छैन।
अब यो चाहिँ मैले पहिलोचोटि नै देखेको सबै होइन धामहरू। कस्तो ठिक छ, राम्रो लागिरहेछ।
राम मन्दिर भने जस्तो लाग्यो।
जुन मन्दिर भए पनि ढोकिदिने हो होइन।
यहाँ नाम भेटिएन, राम मन्दिर भने जस्तो लाग्यो।
ल यहाँ चाहिँ रामेश्वर धाम। ए दिदी त यहाँ बद्रीनाथबाट निस्किनु भयो त। यहाँ चाहिँ बद्रीनाथ
फोटो खिचौँ न बद्रीनाथ धाममा।
हुन्छ त, भित्र खुल्लै छ त अहिले त। मेन चाहिँ यहाँ हो जगन्नाथ। कस्तो यो अहिले यहाँ छारी पर्दाखेरि त कस्तो आनन्द भयो खुट्टा नभए।
जगन्नाथ मन्दिर त्यहाँबाट भनिसक्दैन।
जगन्नाथ मन्दिर।
ल यति चार धामको यहाँ चाहिँ हामीले यात्रा गऱ्यौँ। चार धाम यात्रा हाम्रो सफल भयो।
ल भाइ खिच जगन्नाथ जगन्नाथ प्रेमानन्द ये क्या हुआ?
जगन्नाथ धाममा पनि खिच, यहाँ तलबाट खिच्छ नि।
भनिरहन्छ नि जगन्नाथ प्रेमानन्द के क्या हो?
फेरि भन्दै त, फेरि भन्दै त।
हरि राम कृष्ण जगन्नाथ प्रेमानन्द ये क्या हुआ?
ये क्या हुआ भने जगन्नाथ धाम यहाँ हुनुहुँदो रहेछ।
जगन्नाथ
ल जाउँ
प्रेमानन्द
अब हामी।
क्या हुआ?
भयो, हामीले सक्यौँ।
सक्यौँ हामीले सबै धाम
A to Z बनाएको
सेम
सम्पन्न गऱ्यौँ।
सेम।
चार धामको हाम्रो यात्रा पुरा भयो। सेम टु सेम
कति टाइम लाग्यो होला है?
लाग्यो होला नि, सबै चार धाम घुम्यौँ।
कति लाग्यो लाग्यो नि।
किराँतेश्वर द्वार त्यहाँ किराँत भगवान्को रहेछ, उता साई मन्दिर चाहिँ सबैजना भगवान्लाई यहीँभित्र सामेल गरेको रहेछ। रमाइलो।
ल अब त्यो पाला पानी किन्ने होइन,
के हो पाला बनाउने?
अनि पानी किन्ने होइन
अब यताबाट हो।
यहाँ एउटा फोटो खिचौँ त, शीतलमा कस्तो आउँछ।
त्यो वाला, अनि खानेवाला।
ल यहाँ चाहिँ किराँतेश्वरको मूर्ति। ल हामी चाहिँ चार धाम दर्शन गरेर अब चाहिँ फर्किँदैछौँ।
ल हाम्रो यात्रा सकेर जुत्ता चप्पल लाउने कार्यक्रम भयो।
ल हामी चाहिँ यहाँ एकछिन खाजा खाने ठाउँमा, नाम चाहिँ होला है यो ठाउँ।
नाम चाहिँ
ल यहाँ चाहिँ हामीले रोटी मगाएर खाँदैछौँ,
झोल खानु त यहाँ छ त।
रोटी तरकारी,
के को अचार हो? पुरी चिल्ली।
इन्जोइङ रोटी तरकारी।
हो
डल्लेको पेस्ट रहेछ, ओभर पिरो।
हुन्छ मलाई नि ल होइन त्यही छ।
रोटी फेरि दिँदै हुनुहुन्छ, खाऊ न अझै आउँदैछ। ए हो
तातो तातो रोटी आउँदैछ।
अझै आउँछ। यहाँ चाहिँ बाटोमा साई मन्दिर पर्दो रहेछ,
आइउत्रिने हो।
साई बाबा की मन्दिर होइन होला। ल यहाँ चाहिँ साई मन्दिर, श्री साई मन्दिर रहेछ।
र यहाँ चाहिँ हामीले लोकल अम्बक देखेर हामीले किनेका छौँ।
कता लाग्ने छुरी हो यता के यता? म त उल्टो पो
भोग प्रसाद
ठ्याक्कै यहाँ साई मन्दिरको छेउमा।
काट्दो रहेछ। दर्शन
हातमा चाहिँ बाँध्दा पनि हुन्छ हौ,
म त सिँगै खान्छु।
म पनि सिँगै खान्छु, मलाई सिँगै टोक्नु मन लाग्छ है।
सँगै खाने किन काट्नु लाग्छ?
तिमीलाई
खाइस् नि त, भइहाल्यो त।
अब उतै गएर खाने।
मिठो, यम्मी छ।
कुन खाने?
जुनै त्यो नि हुन्छ।
खाने खाने छ।
नकराउनु। तपाईँ र मेरो चोइस किन मिल्छ? त्यो हाम्रो, मैले ठुलो ए होइन, मैले ठुलो हेरेको होइन नि।
होइन, मैले ठुलो हेरेको होइन, ठुलो त थिएन, एउटै साइज हो सबै।
हामीले चाहिँ अम्बक लिएको छौँ।
बाटो कस्तो छ?
बाहिर नि त्यो नाक।
मुखले सक्नु भएको छ।
है टोकौँ।
भयो? आयो म त।
कस्तो मिठो रहेछ हौ।
खोलिदिउँ यो?
अँ, खोलिदिनु न, खुल्छ नि, अलिकति खोलिदिनु, धेरै त होइन। अब अम्बारी चाहिँ कस्तो दामी थियो कि। अरे के दिएको? मैले दिएको कि के?
कस्तो लाग्यो? मिठो लाग्यो अम्बक?
मिठो। खै अरू कहाँ तिनवटा दिन्छु के हो एउटा खै।
यो नि बत्ती बल्यो यहाँको। तिमीहरूले बालिसियो हो?
बाबु त
निभाउनु भएको म बालेकै हो।
बिचमा राख्नु, बिचमा राख्नु, बिचमा राख्नु।
चाहिँ आलु भुजिया हाम्रो कान्छीले ट्राई गर्दैछ।
स्पुन मागेको पिरो कसो? स्पुन चाहिँ मागेको भए बरु हुन्थ्यो।
उसलाई मन परेन, मुख बिगाऱ्यो। सबैलाई मनपर्छ भन्ने छैन नि त।
तातो अनि किन फुपू गरेर खाएको होला कि भनेर।
के अरे?
हाल्छ न अचारतिर।
अचार हालेर खानुपर्ने होला नि त।
केटाकेटी जस्तो हाल्छ नि त। अरू के भयो?
नुन कम छ।
नुन छ त त्यहाँ।
यो भुजियामा है।
ल यहाँ हाम्रो चाहिँ मोमो पनि आइसकेको छ।
ट्रे।
लोकल मिठै हुन्छ हौ। इन्जोइङ मोमो। अब चाहिँ दार्जिलिङ आउन आँटेको छ, लास्ट स्टप हाम्रो।
कति मोमो खाएको भन्ने हुन्छ भरे म पनि खाएँ भने।
होस् न त, के भयो त नि? हामी मोमो लभर हो।
अब म त त्यसो भए त खाँदिनँ।
त्यति तातो छैन, मलाई चाहिँ तातो भयो क्या। हजुर।
मोमो लभर हो नि त हामी, होइन दिदी? मोमो लभरले मोमो त खानु पऱ्यो नि त। हामी दार्जिलिङ इन्ट्री भइसकेको हो कि अझै?
हजुर हजुर।
यही त हो नि देखेको।
हजुर, हो त। यो चाहिँ भयो तपाईँको old super market.
Welcome to the land of Gorkhas.
ल हामी चाहिँ होटलमा आइसक्यौँ दार्जिलिङमा। दार्जिलिङ आउँदा आउँदै साँझ पर्न लाग्यो। होटल हिलटप रिसोर्ट अरे यो चाहिँ। हमारा यहाँका हिन्दी समझते। हाम्रो रुम चाहिँ माथि छ अरे, माथि गइसक्यो। हामी चाहिँ यहाँ फर्मालिटिज पुरा गर्दैछौँ होटलको।
लोकल एड्रेस है कोई?
थोडा है हेरौँ। यो त मलाई यो बाहिरको त राम्रो लागिरहेछ, भित्र कैसा है?
यो चाहिँ राम्रो छ है। टोइलेट पनि दामी छ।
रुम राम्रै रहेछ यहाँको होइन, ठिकै छ जस्तो। ओछ्यान कस्तो छ?
टोइलेट दामी छ।
टोइलेट दामी छ, दुईवटा छ अरे होइन?
टोइलेटमा पनि त्यो पुरानो पुरानो रुम जतिको टोइलेट छ।
ठिक छ ओछ्यान। ठुलो ल सबै थोक रहेछ यहाँ। तर टेबल हाम्रो लगेजहरू।
पुरानो होटल जतिको, पुरानो होटल रुमको जतिको टोइलेट छ अहिले।
जस्तो हामीलाई उता पनि यस्तै दुईवटा रुम बेड भएको रुम दिन्छु भनेको थियो अरे, एउटै दिएर कराउँदा कराउँदा भयो।
ब्ल्याङ्केट रहेछ यहाँ।
यहाँ चाहिँ दुईवटा ठुलो ठुलो बेड रहेछ।
ए फिपी अब लङ टोइलेट कर रही है।
चुप लाग। बाथरुम चाहिँ यस्तो रहेछ यहाँको चाहिँ, ठुलो स्पेस रहेछ बाथरुममा, राम्रो रहेछ बाथरुम पनि। ए चुप लागेर बाबालाई हेर्नु त, रुम हेर्छ न रियाक्सन।
ठिक छ त, राम्रै छ।
राम्रै छ त।
पहिलाको रुम
किन यो चाहिँ यहीँ उतारेको चप्पल?
पहिलाको रुम जति
किन फोहोर पारिदिनु?
राम्रै छ त।
राम्रै रहेछ, ठुलो खुल्ला रहेछ।
हजुर, फिब्ला सुताइदिने है राति।